अझ योभन्दा पनि पवित्र कथाहरू हामीलाई सुनाइदिनुहोस् भनेर सोधेपछि अनि हे प्रभु, तपाईँ श्राद्धको महात्म्य तथा त्यसको फल पनि बताउनुहोस् भने जसबाट पितृगणहरू साह्रै प्रसन्न भएर आफ्नो वंशजहरूको निरन्तर कल्याण गरिरहन्छन्। अब पितृ भनेको को हुन्, पितृको के गर्नुपर्छ, पितृकार्य भनेको के हो, कसरी गर्नुपर्छ भन्ने कुरा पनि यहाँ बताएको छ। त्यसैले अनि पितृहरू खुसी भयो भने कस्तो फल दिन्छन् भन्दै हाम्रो गाउँघरमा पनि चलन छ कि पितृ देउता दिने, पितृ हर्ने। जब पितृ हामीले मान्दैनौँ भने पितृले आशीर्वाद दिनु भएन भने केही कुरा पनि सफल हुँदैन, सबै निष्फल हुन्छ। त्यसैले अब हाम्रा यहाँ हुनुहुन्छ नि बुवा आमाहरू हुनुहुन्छ, यहाँ कोही बुहारी आउनुभएको होला, कोही सासू आउनुभएको होला। सासू भएको पनि बुहारी भएपछि मात्रै सासू हुने हो, छोरी भएपछि मात्रै बुहारी हुने हो। त्यसैले माता पिता भनेको पितृदेवता जस्तै हो। माता पितालाई खुसी बनाउनु, नारद मुनिले पनि त गुरुहरूसँग जान्छु भन्दा तपाईँको तिम्रो माता हुनुहुन्छ, माताको खुब सेवा गर, खुब सेवा गर, मातालाई खुसी बनाऊ, माताको जो यो देह त्याग गरेपछि मात्रै हामीसँग आउनु भनेर बताउनु भएको थियो नि त। त्यसैले माता पिता भनेको देवता हो। जसले माता पितालाई खुसी राख्छ, फेरि पैसा दिएर धेरै सम्पत्ति दिएर खुसी बनाउने होइन, माता पितालाई खुसी बनाउन केही दिनु पर्दैन, मिठो बोली वचन दिनु, त्यति भइपुग्छ माता पितालाई। त्यसैले जो व्यक्तिले आफ्ना माता पितालाई रुवाउँछ, जुन छोराछोरीको कारणले माता पिता रुनुभएको छ, त्यो छोराछोरीले जीवनभरि रुनुपर्छ। यो मैले कति ठाउँमा देखेको कुरा हो। हजुरहरूले यो मलाई पछि पछि त्यस्तो कथन कि कसैमा केहीमा त्यो आयो भने पनि सम्झाउनु होला। त्यसैले जुन छोराछोरीले आफ्ना माता पितालाई रुवाउँछ त्यो छोराछोरीले जीवनभरि रुनुपर्छ, यो लेखेर राख्दा पनि हुन्छ। त्यसैले मातापिता भनेको भगवान हुनुहुन्छ। त्यसैले अब श्राद्ध मातापिता जिउँदो हुन्छ त खुसी बनाउनु पर्यो। त्यसैले मातापिताको देहान्त भएपछि पनि श्राद्ध गर्नुपर्छ कि पर्दैन, श्राद्ध कसरी गर्ने, किन गर्ने, के हुन्छ गर्दा भनेर यस्ता यस्ता कथाहरू बताउनु भएको छ। अब त्यसैले सुत महाराजले बताउनुहुन्छ, हे शौनकजी, म त्यस समस्त पितृस्वर्गको बारेमा तपाईँसित प्रेमपूर्वक भन्दैछु। जस्तो कि भीष्मले सोध्नु भएपछि मार्कण्डेयले उहाँसित भन्नुभएको थियो। अनि महर्षि सनत कुमारले बुद्धिमान मार्कण्डेयसित जो प्रश्न गर्नुभएको थियो त्यसलाई म तपाईँसित आज भन्दैछु। सबै कामनाहरूलाई पूर्ण गर्ने खालको पनि छ। अनि युधिष्ठिर महाराजले सोध्नु भएको थियो, जब धर्मात्माहरूमा श्रेष्ठ भीमले शय्यामा सुतेर जे भन्नुभएको थियो त्यसलाई म तपाईँसित खुसी साथ भन्दैछु, तपाईँहरू पनि राम्रोसँग श्रवण गर्नुहोस् भनेर बताउनुभयो। अनि युधिष्ठिर महाराजले, हे पितामह, पुष्टि चाहने पुरुषलाई कुन प्रकार पुष्टिको प्राप्ति हुन्छ त? अब कुन चाहिँ कार्य गर्न मनुष्यहरू दुखी हुँदैनन् त? यसलाई म साह्रै सुन्न चाहेको छु, हजुरले मलाई वर्णन गरिदिनुहोस् भनेर युधिष्ठिर महाराजले सोधेपछि अनि सुत महाराजले बताउनुभयो, युधिष्ठिरद्वारा आदरसित सोधिएका प्रश्नहरूलाई सुनेर ती धर्मात्मा भीष्मले सबैलाई सुनाउँदै सुनाउँदै प्रेमपूर्वक यो वचन बोल्न लाग्नुभयो। अब भीष्मले बताउनुभयो, हे युधिष्ठिर महाराज, जो मनुष्यले प्रेमपूर्वक श्राद्धहरू गर्छन् ती श्राद्धहरूबाट निश्चय नै पितृहरूको कृपाले तिनका सबै सबै थोकहरू सम्पन्न हुँदै हुँदै जान्छन्। अनि त्यो फलको इच्छा राखेर मनुष्य पिता पितामह र प्रतिपितामह भनेको जिजुबाई, हजुरबा र बा, जिजुबा, हजुरबा र बा, यो तीन पुस्तासम्म गर्नुपर्नेछ। हामीले श्राद्ध गर्दा फलको इच्छा राख्ने मनुष्यहरू पिता, पितामह अनि प्रपितामहको यी तिनको पिण्डदानहरूद्वारा श्राद्ध गर्छन्। हे युधिष्ठिर, श्राद्धबाट प्रसन्न भएका पितृ धर्म तथा प्रजाको इच्छा गर्नेलाई धर्म तथा सन्तान प्रदान गर्छन् र पुष्टि चाहनेलाई सबै पुष्टिहरू प्रदान गरिदिन्छन् भनेर बताउनुभयो। अनि हे युधिष्ठिर महाराज, हे पितामह, कसैका पितृ स्वर्गमा र कसैका पितृ फेरि नर्कमा निवास गर्छन् भनेको छ, यो के हो त भनेर फेरि पनि प्रश्न गर्नुभयो। अनि प्राणीहरूको कर्मजन्य फल कि नियति बताइने गरेको छ, ती पितृ श्राद्ध पितृहरूलाई कसरी प्राप्त हुन्छ र नरकमा स्थित पितृहरू कसरी श्राद्धहरू प्राप्त गर्नमा तयार हुन्छन् अथवा फल नरकमा छन् भने कसरी फल दिन्छन् त उनीहरूले भनेर प्रश्न गर्दा अनि समर्थ हुन्छन् त भनेर भन्दा मैले सुनेको छु कि देवताहरू पनि स्वर्गमा पितृहरूको जय जयकार गर्छन्। जब पितृहरू स्वर्ग जानुहुन्छ भगवानहरूले पनि जय जयकार गर्नुहुन्छ अरे उहाँको। हामीले पनि गरेका छौँ त यहाँ, हामीले पनि 24,000 श्लोक भएको शिव पुराण पाठ पारायण गरेर कथा सकेर हामीले पनि अध्याय पछि पितृहरूको वैकुण्ठमा बास होस्, उत्तम उत्तम गतिमुक्ति प्राप्त होस् भनेर बार बार हामीले पनि बताइरहेका छौँ। त्यसैले जो पितृ स्वर्गमा गएर वैकुण्ठमा बसेको हुन्छ त्यसलाई भगवानहरूले पनि जय जयकार गर्छन् भनेको सुनेको छु। त्यसैले देवताहरू पनि स्वर्गमा पितृहरूको जय जयकार गर्छन्। यो सबै चाहन्छु कि तपाईँ विस्तारपूर्वक मलाई बताइदिनुहोस् त भनेर युधिष्ठिर महाराजले प्रश्न गरेका खण्डमा भीष्मले बताउनुभयो, हे सुरज, हे शत्रुमर्दन, यस विषयमा यस विषयमा जस्तो मैले सुनेको छु, परलोकमा गएका मेरा पिताले पनि त्यस्तै मसित सोध्नु भएको थियो। त्यसलाई म भन्दैछु कि कुनै समय जब म श्राद्धकालमा पिण्डदान दिन लागेको थिएँ तब हजुरहरूलाई फेरि लाग्छ नि हाम्रा बुवाले आएर खाएको देखेको छैन भनेर। त्यसैले हामीले बतास चलिरहेको छ, हामीले सास फेरिरहेका छौँ, हामीले यो सुनिरहेका छौँ, बोलिरहेका छौँ, त्यो हामीले गरेकै होइन नि त, अर्कै गर्ने अर्कै छ, चलाउने अर्कै छ। फेरि बतास कस्तो लाग्यो, हरियो लाग्यो अथवा पहेँलो लाग्यो, सेतो लाग्यो, निलो लाग्यो, कालो लाग्यो, हामी देख्दैनौँ। यो माध्यम त केही छ नि त। त्यसैले यो माध्यम केही छ भनेर बताउनु भयो। अनि कुनै समयमा म श्राद्ध गर्न बसेको बेलामा मेरो पिताजीले बताउनु भएको थियो, भूमिको भेदन गरी आफ्नो हातमा पिण्डदान ग्रहण गर्न चाहनुभयो, तर यस्तो कल्पविधि देखिएको छैन, यस्तो निश्चय गरे। पिताको अनुरोधलाई मैले विस्तार विचारै नगरी मैले कुशमाथि नै पिण्डदान गरेँ। जब भुइँमा कुश ओछ्याएर पाती राखेर गुरुहरूले त्यहाँ छोडिदिनु पिण्ड भन्नुहुन्छ, त्यसै गरेँ मैले। अनि मेरो पिताले तब मबाट सन्तुष्ट भएका मेरा पिताले मधुर वाणीले भन्नुभयो, हे बाबु, मधुर वाणीले भन्नुभयो, हे अनघ, हे बाबु, हे भरत श्रेष्ठ, म तिमीसँग साह्रै प्रसन्न भएको छु। अब म तिमी जस्ता धर्मात्मा एवं विद्वान पुत्रबाट म पुत्रवान भएको छु। हे पुरुषोत्तम, तिमीबाट यस्तो आशा थियो कि तिमीले मलाई तारिदेऊ। अब मैले त तिम्रो धर्मनिष्ठाको परीक्षा गरेको थिएँ। अब तिमीले त पितृहरू जब आफ्ना माता पिता हजुरबा हजुरआमा जानुहुन्छ, उहाँहरूले विचार गर्नुहुन्छ, मेरा छोराले मेरा नातिले मेरो श्राद्ध गर्छन् कि गर्दैनन्, मलाई तार्न खोज्छन् कि खोज्दैनन्, तार्छन् कि तार्दैनन् भनेर यो कुरा मैले विचार गरिरहेको थिएँ भनेर बताउनु भयो। अनि त्यसपछि राजधर्मको प्रधानबाट राजा यस्तो आचरण गर्दछन्, प्रजाहरू पनि त्यसैलाई प्रमाण मानेर त्यस्तै त्यस्तै आचरणको अनुसरण गर्छन्। जो देश चलाउने राजा हुन्छ त्यो राजाले जस्तो जस्तो नियम चलाउँछ त्यस्तै त्यस्तै नियममा प्रजाहरू चल्नुपर्छ, चलिरहेका छन् बताउनुभयो। तर जुन देशमा राजा छैन त्यहाँ कहिल्यै शान्ति हुँदैन भनेर पुराणहरूले पनि बताएको छ। त्यसैले त्यस्तो कुरा बताउनुभयो। अनि त्यसपछि राजाले भन्नुभयो, तिमी जबसम्म जीवित रहन चाहन्छौ तबसम्म तिमीमाथि मृत्युको प्रभाव कहिल्यै पनि हुने छैन। अनि तिमीबाट आज आज्ञा पाएर मात्र तिम्रो मृत्यु हुनेछ। अनि मृत्युले पनि प्रभाव पार्न सक्नेछ। अब सबै थोक तिमीहरू जुन जुन उत्तम वर चाहन्छौ त्यसलाई म दिनेछु। हे भरत श्रेष्ठ, तिम्रा मनमा जे छ त्यो सबै कुरा माग, म तिमीलाई अहिले दिनेछु भनेर जब आफ्ना पिताजीले भनेपछि यस समय यस प्रकार भन्नुभएपछि मैले हात जोडेर उहाँको अभिवादन गरी भने, हे महानन्द, हे तपाईँ प्रसन्न हुनुहुन्छ, म हुनाको कारण म कृत्य कृत्य भएको छु। म केही प्रश्न सोध्छु, तपाईँ त्यसको उत्तर दिनुहोस् है त भनेर आफ्ना पितालाई सोध्नुभयो। अनि मसित भन्नुभयो कि तिमी जे के जान्न चाहन्छौ यो सोध, म तिमीलाई बताउने छु भनेर यस्तो भनेपछि मैले फेरि राजासित सोधेँ, अब तपाईँ भन्न लाग्नुभयो, अब सतानौ भन्नुहुन्छ, हे बाबु सुन, म तिम्रो प्रश्नको उत्तर यथार्थ रूपले दिँदैछु। जस्तो कि मैले मार्कण्डेबाट समस्त पितृकल्प सुनेको छु। हे बाबु, तिमीले मसित जे सोधेका छौ त्यसैलाई मैले महामुनि मार्कण्डेसित सोधेको थिएँ। अब त्यही धर्मवेत्ताले मसित भन्नुभएको थियो कि मार्कण्डेले भन्नुभएको थियो। अनि मैले शिर झुकाएर प्रणाम गरी गरी प्रभुसित सोधेँ, हे विभु, तपाईँलाई कसरी जान्नु त? अब हामी देख्दैनौँ पनि, कसरी जान्नु त? ती धर्मात्माले मसित भन्नुभयो, हे मुनि, निश्चय नै तिमीमा त्यो तप छैन जसबाट तिमी ब्रह्मपुत्रलाई चिन्न सक्छौ र तिमी मलाई सनत कुमार बुझ, म तिम्रो कुन चाहिँ कार्य गर्न सफल गरौँला भनेर ब्रह्मा जो अरू पनि पुत्रहरू छन् ती मेरा समस्त भाइहरू हुन् र जसको वंश प्रतिष्ठित छ त्यही हामीहरू आफैमा आत्मालाई स्थिर गरी यति धर्ममा संलग्न रहन्छौँ भने म जस्तो उत्पन्न भएको थिएँ त्यस्तै छु। अत कुमार यस नामले प्रसिद्ध भएँ। अत हे मुनि, त्यसरी सनत कुमारले बताएपछि अनि फेरि तिमीले यो मेरो दर्शनको इच्छाले भक्तिपूर्वक तपस्या गर्यौ अथवा श्राद्ध गरेका छौ भने त्यसैले तिमीलाई दर्शन दिएँ। तिम्रो कल्याण होस्, तिम्रो जय होस्। अब म तिम्रो कुन चाहिँ मनोरथ पूर्ण गरौँ भनेर आफ्ना पिताजीले भनेपछि सनत कुमारले बताउनुभयो, पूर्वकालमा ब्रह्मादेवले गणहरूलाई उत्पन्न गर्नुभयो र उनीहरूसित यही कुरा सोध्नु भएको थियो। अनि ब्रह्माले तिनीहरूलाई श्राप दिनुभयो, मूर्ख हो तिमीहरूले, ज्ञान नष्ट हुने त्यसपछि सबै ज्ञान नष्ट भएकाले देवताले पनि शिर झुकाएर पितामहसित यसरी भन्न लागेका थिए, जो श्राद्ध आफ्ना मातापिताको देहान्त भएपछि जो श्राद्ध गर्दैन, जो पितृतर्पण गर्दैन, त्यो सबै धर्मबाट विनष्ट हुन्छ भनेर बताउनुभयो। अनि विनष्ट ज्ञानहरू नष्ट भएका भनेर बताउनुभयो। अनि तिनले यस्तो भनेपछि ब्रह्माले यस कर्दमको प्रायश्चित गर्नका लागि भन्नुभयो, तिमीहरू आफ्ना पुत्रसहितहरू क्रोध भएर ज्ञान प्राप्त हुनेछ। जब तिमीहरूको यो जुन रोग, क्रोध भनेको रिस छ, जुन रिस छ, मोह छ, मात्सर्य छ, यी सबै क्रोधहरू तिमीहरूले जब त्याग्छौ तिमीहरूलाई त्यति बेला मात्रै सुख हुनेछ भनेर बताउनु भयो। अनि देवता प्रायश्चित जान्नका लागि पुत्र कहाँ गएर यस कर्मको प्रायश्चित उनीहरूसित सोधे कि अनघ तब यसको समाधान गरी पुत्रहरूको उनीहरूसित भने, आएका ज्ञानी हे पुत्रहरू, तपाईहरू सबै देवताहरूका लागि पनि योग्य हुनुहुन्छ। तपाईहरू देवताहरूले पनि पूजा गर्न योग्य हुनुहुन्छ। जो आफ्ना मातापितालाई खुसी बनाउनुहुन्छ, जो मातापिताको हेरचाह गर्नुहुन्छ, जो आफ्ना मातापिताको देहान्त भएपछि पितृहरूलाई तर्पण गर्नुहुन्छ, पितृहरूको श्राद्ध गर्नुहुन्छ, त्यो जो छोराछोरी छन् तिनीहरूलाई भगवानले पनि पूजा गर्नुहुन्छ, भगवानले पनि तिनीहरूलाई रुचाउनुहुन्छ भनेर बताउनु भयो। अनि त्यसपछि हे ब्रह्मादेव देवताहरू हो, अनि देवताहरूसित यही कुरा बताउनु भयो। अनि तिमीहरू ब्रह्मवादी होइनौ, अत तिमीहरूका ती परम ज्ञानी पुत्रहरूले जे जे गरे, जस्तो जस्तो श्राद्ध गरे, जस्तो जस्तो जाने, जस्तो जस्तो गरे, धेरै मान्छे बोलाएर गरे भने पनि सम्पत्ति धेरै भएपछि धेरै मान्छेहरू बोलाएर गरे, नसके एकजना गुरु बोलाएर गरे, नसके सिधा मात्रै पनि गरे, त्यति गर्न पनि क्षमता छैन, सक्दैन भने एक डोको राम्रो घाँस काटेर गाईलाई मिठो घाँस लगेर खुवायो, त्यो पनि श्राद्ध गरे बराबर भयो। अनि त्यति गर्न पनि उसको फुर्सद भएन, समय मिलेन, उसले पाएन भने एउटा अग्ला ठाउँमा जाने अनि हात माथि उठाउने अनि ढुङ्गा माथि चढेर भन्ने कि आज मेरा पिताको श्राद्ध थियो, हजुरको तिथि थियो, आज हजुरको देहान्त भएको 1 वर्ष भयो अथवा 2 वर्ष भयो, 3 वर्ष भयो, 5 वर्ष भयो, आज मेरो केही सामर्थ्य भएन, मसँग केही पनि रहेन, मसँग केही पनि भएन, मेरा लागि हजुरहरू खुसी होइदिनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस् भनेर यसरी हात ठडाएपछि पनि पितृहरू खुसी हुनुहुन्छ भनेको छ। त्यसैले सम्झन चाहिँ पर्यो। ए मरिसके श्राद्ध किन गर्नु पर्यो, सम्झिनु किन पर्यो भन्नु चाहिँ कहिल्यै पनि हुँदैन। यो बिन्ती छ हजुरहरूलाई। त्यसैले बाँच्दा सँगै बस्दा कहिलेकाहीँ ठाकठुक हुन्छ, यो सामान्य कुरा हो। त्यसैले बाँच्दा पनि 2-4 दिनको जिन्दगी हो, यो कालको ठेगान छैन। हामीले बत्ती बाल्छौँ, बल्छ, एकैछिनमा निभाइदिन्छौँ, निप्छ। हाम्रो शरीर पनि अर्काकै हातमा छ, एकछिन बोलाउँछ, हामी बोल्छौँ, एकैछिनमा उसले निभायो भने पाउँछ, निभाइदिन्छ, हामी जानुपर्छ, कहाँ जानुपर्ने हो, ठाउँ कहाँ हो थाहा छैन। त्यसैले यही बताउनुहुन्छ कि बसुन्जेल पनि सकेसम्म मिलेर बसेको राम्रो, मिल्नुपर्छ। फेरि कसैले भन्नुहुन्छ उसका पो सासू छैनन् अनि भनिदिनलाई सजिलो छ भन्नुहुन्छ होला। यहाँ गुरु यहीँ हुनुहुन्छ, म यो विश्वसना बसेर मैले झुटो कुरा गरेको होइन। मेरो सासूलाई म साह्रै माया गर्थेँ, साह्रै यति माया गर्थेँ कि अहिले मेरो यो सासूको कृपा पनि हो म यहाँ आएर यसरी तपाईँहरूको अगाडि यसरी हजुरहरूलाई कथा सुनाउने। मैले मेरो सासूलाई बार बार एक एक कते भागवत सुनाएर मैले प्रसादी खुवाउने गर्थेँ। मलाई अनि आमा, मेरो उहाँको आमाले मलाई हात समाएर ढोग्नुहुन्थ्यो। मैले के भन्थेँ उहाँलाई भने, आमा मलाई अरू केही आशीर्वाद नदिनु, मलाई यो भागवत भगवान्मा लागिरहोस् भनेर मात्रै दिनु है भनेर म उहाँलाई सिकाउँथेँ। उहाँले त्यही भन्नुहुन्थ्यो। अहिले मेरो सासू बितेको 2 वर्ष भयो, मैले बार बार उहाँ बिहान पूजा गर्दा पनि उहाँलाई सम्झिन्छु। त्यसैले म यो जुन ठाउँमा आएको छु अहिले उहाँको आमाकै कृपाले म यहाँसम्म आएर हजुरहरूलाई यति यो कथाहरू सुनाउने मलाई शक्ति उहाँले नै प्रदान गर्नुभएको। त्यसैले आमाको पनि मैले पाठ गरेका कारणले र कथा गरेका कारणले आमा पनि कतै रोकिनु भएको छ भने आमाको पनि वैकुण्ठमा बास होस् भनेर मैले बार बार यहाँहरू सबैजनाको, सबैका मातापिताको वैकुण्ठमा बास होस्, कहीँ दुःख नहोस् भनेर बार बार भन्ने गरेको छु। त्यसैले पितृहरू।